गर्ने हो। त्यो मान्छेको चाहिँ म्याद थप भइसकेको अवस्था छ र यो अझै अनुसन्धानको दायरामै छ, अनुसन्धानभित्रै छ र यसको अनुसन्धानको अन्तिम निर्णय अदालतमा हुन्छ। भोलि सबै प्रमाणको आधारले हुने कुरो हो। अहिले मैले यो गलत हो अथवा यो साँची हो भन्ने भन्दा पनि भोलि अदालतले ठान्नुहुन्छ, भोलि यो चाहिँ कानुनले चाहिँ यसले चाहिँ यो वास्तविकता पछ्याउँछ।
तर भर्खरै देशका प्रधानमन्त्रीले नै के भन्नुभएको छ भने यस घटनामा कञ्चनपुर बलात्कार घटनाको दोषीलाई कारवाही हुन्छ भन्नुभएको छ। अब पुलिसले त दोषी भनेर निकालिसकेको छ भनेपछि प्रधानमन्त्रीकै भनाइले पनि जसलाई देखाइएको छ उहाँ त दोषी होइन भन्ने देखियो नि।
होइन, पुलिसले दोषी भनेर निकालेको छैन। पुलिसले यो शङ्कित हो, यसमाथि अनुसन्धान गर्न जरुरी छ भन्ने हिसाबले लिएको, अथवा हामीले अझै पनि आजैबाट पनि हामीले चाहिँ त्योभन्दा अरू दुईजना शङ्कित हामीले चाहिँ फेला पारेका छौँ, हामीले त्यो माथि अनुसन्धान सुरु गरेका छौँ।
होइन सर, प्रहरीले त परिवारलाई, परिवार यही हुनुहुन्छ, परिवारलाई त यो मान्छेलाई आरोप लगाऊ, यो मान्छेको विरुद्ध कितानी जाहेरी देऊ, तिम्रो छोरीको बलात्कारी यो हो भनेर बारम्बार बारम्बार भन्ने गर्यो नि। यस अर्थमा त प्रहरीले दोषी करार कसैलाई गरिदिइसक्यो एउटा अनुसन्धानले।
अब यो बारेमा मलाई त्यति जानकारी छैन।
यदि त्यस्तो रहेको रहेछ भने प्रहरी जो संलग्न रहे ती प्रहरीहरू पनि पक्कै पनि कारवाहीको दायरामा त पर्लान् नै पर्लान्। तर तपाईँले चाहिँ के सुन्नुभयो यस अवस्थामा? किनभने यो आन्दोलन जुन चर्कियो अथवा यो माहौल जुन अवस्थामा आयो त्यो त यस अर्थले आयो कि एउटा गलत मान्छेलाई ल्याइयो, जो मान्छे 9 वर्ष जेल भइसकेको थियो, जो मान्छेको चालचलन असाध्यै राम्रो छ भनेर राष्ट्रपतिबाट सिफारिस भएर जेल मुक्त भएको मान्छे, जसको मानसिक अवस्था ठिक छैन, शारीरिक कन्डिसन ठिक छैन भनिएको अवस्थामा तपाईँले पनि त केही थाहा पाउनुभयो होला नि।
अब यो मानसिक अवस्था ठिक छैन भन्ने सम्बन्धमा मैले भन्ने कुरो होइन, मेडिकलले दिने कुरो भयो, डक्टरले भन्दा शारीरिक हिसाबले मैले पनि प्रत्यक्ष भेटघाट गर्न पाएको छैन। म हिजो मात्रै आएको भएर म हिजो आउने बित्तिकै दिउँसो आएँ, दिउँसोदेखि आन्दोलनको उसमा छ, आज पनि कर्फ्यू लागेकै अवस्था छ। त्यसैले मैले यो डिटेल अनुसन्धान, पुरानो अनुसन्धानको डिटेल चाहिँ हिँड्न पाएको छैन। अब तपाईँहरूलाई यहाँले अघि पनि जानकारी गराउनु भयो, पहिलाको टिमै एडिओ लगायत जिल्लाको एसपी, डिएसपी र मुद्दामा त्यतिखेरको मुद्दा फाँटमा काम गर्ने इन्सपेक्टर सहित काठमाडौँ तानिसकेको अवस्था छ भने हामीले चाहिँ अब नयाँ ढङ्गले चाहिँ सुरुदेखि नै चाहिँ मैले हिजै पनि आउने बित्तिकै सबै एफएम मिडियालाई चाहिँ के भनेको छु भने हामी अनुसन्धान दुई तिन पाटोबाट सुरु हुन्छ। एउटा हामी घटनास्थललाई अनुसन्धानको दायराबाट फेरि सुरु गर्छौँ। अब यो कर्फ्यू हटेपछि म आफै जान्छु, मेरो अनुसन्धान टोली खटिन्छ, त्यहाँ एउटा अनुसन्धानको पाटो हुनसक्छ भने अर्को फिजिकल्ली मान्छेहरू, शङ्कित मान्छेहरू सूचनाका आधारमा हामीसँग कुनै शङ्काको आधारमा त्यहाँबाट चाहिँ अनुसन्धान हुन्छ। त्यो अनुसन्धान चाहिँ हामीले चाहिँ सुरु गरिसकेका छौँ। दुईजना हामीले चाहिँ त्यो लिएर चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेका छ। भोलि चाहिँ हामीले अदालत खोल्ने बित्तिकै म्याद लिन्छौँ। हामीले पक्राउ पूर्जीको लागि अदालतबाट अनुमति लिइसकेको अवस्था छ। बाँकी पुरानो अनुसन्धानको कुरो पनि अगाडि बढ्छ।
अब यदि यो घटनालाई प्रहरीले लुकाउन खोजेको अथवा मानिसहरूले सङ्केत गरे जस्तै प्रहरी अथवा स्थानीय एउटा जनप्रतिनिधिकै कुनै आफन्तहरूको संलग्नता रहेको रहेछ भन्ने कुरा प्रमाणित हुन सक्यो भने जुन छवि प्रहरीको हुन्छ त्यो छविलाई सुधार्नका लागि, त्यसका लागि जनतालाई के मुख देखाउने भनेर पनि प्रहरी तयार होला।
अब यसमा यति मात्रै भनौँ, प्रहरी यो अनुसन्धानमा नेपाल प्रहरीको सिङ्गो सङ्गठन, प्रहरी प्रधान कार्यालय अति नै संवेदनशील भएर लागेको छ। आवश्यकता अनुसार सिआइबीको टोली समेत खटाइएको छ। अहिले पनि मलाई चाहिँ फेरि आइसाबले भन्नुभएको छ, तिमीलाई चाहिँ आवश्यक पऱ्यो भने कुन कुन मान्छे अथवा कुन कुन एक्सपर्ट अथवा के किसिमको एक्सपर्ट चाहिन्छ तुरन्त खबर गर्नु, म पठाउँछु भन्ने मलाई आश्वासन भएको छ भने अब बाँकी चाहिँ हामी दोषी कुनै सुकै कोसँग सम्बन्ध सरोकार कुन व्यक्तिको अथवा कुन मान्छेको अथवा कुन प्रतिनिधिको भन्नेसँग सरोकार हुँदैन, त्यो पीडक हो, पीडक न्याय कानुनको दायरामा आउँछ।
अब नहोला, तर यस अगाडि त भएको आशंका गरियो, अब नहोला। हुन त यस अगाडिको अनुसन्धानकर्ताले पनि हामी कसैलाई हेर्न नै त्यस्तै आश्वासन दिनुभएको नै थियो, तर त्यो अनुसन्धानको त्यति औचित्य पुष्टि हुन नसकेर आगो बल्यो, मानिसको मृत्यु समेत भयो। तर आशा हामी गर्दछौँ सर, तपाईँको नेतृत्वमा रहेको टोलीले अथवा प्रहरीले एउटा यस्तो सत्य तथ्यलाई बाहिर ल्याओस् जसलाई बाहिर आइसकेपछि सबैले, सम्बन्धित सबैले स्वीकार गर्न सकुन्, एटलिस्ट त्यतिसम्मको आशा अपेक्षा गर्न सक्छौँ हामी।
हामी ठ्याक्कै यही भन्नुभन्दा पनि हामी पेसागत मर्यादाभित्र रहेर, हामीलाई दिएको निर्दिष्ट मापदण्डभित्र रहेर सही ढङ्गको, म्याक्सिमम सही ढङ्गको अनुसन्धानमा हामी तल्लीन गर्छौँ। हामीलाई विश्वास छ हामी एउटा कुनै उसमा चाहिँ लास्टमा चाहिँ तार्किक निष्कर्षमा पुग्छौँ, यसको जस्टिफाइड हामी चाहिँ रिजल्ट ल्याउँछौँ।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि र आदरणीय दर्शक महानुभावहरूलाई, विशेष गरेर कञ्चनपुरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई संयमित हुनको निमित्त अनुरोध गर्न चाहन्छौँ। कृपया जसको रगत बगे पनि नेपालीको रगत बग्दछ। आन्दोलनमा अन्य कुनै राजनीतिक घुसपेट नहोस्। हामीलाई थाहा छ मानिसहरू आफ्ना फाइदाका ब्यानरहरू, आफ्ना फाइदाका नाराहरू बोकेर भिडलाई नियन्त्रण गर्ने कोसिस गर्दछन्। सर्वसाधारण मानिस, तपाईँ हाम्रो दायित्व यो हो कि यो भिडमा यसरी आफ्नो फाइदाका लागि आएका मानिसहरूलाई चिनेर कुनै पनि किसिमका अतिरञ्जित क्रियाकलाप नगर्ने, रगतको एउटा थोपो पनि।